साथीहरू, मैले चाहिँ आज चाहिँ यहाँको माता तीर्थको भिडियो बनाइरहेको छु। अनि माता तीर्थको भिडियो बनाइरहेको छु। यो माता तीर्थमा चाहिँ अब यो आमा नहुने मान्छेहरूले चाहिँ यहाँ आएर श्राद्ध गर्यो भने आमाले चाहिँ पाउँछन् भन्ने चाहिँ नि छ, त्यो जुन किंवदन्ती छ। त्यसको लागि चाहिँ नि अब यो हाम्रो हिन्दू सनातन धर्मअनुसार चाहिँ यसलाई चाहिँ नि हाम्रो हिन्दू धर्मअनुसार चाहिँ यसलाई मनाइन्छ। अनि अब यो आस्थामा एउटा आस्था हो यो एउटा, यहाँ आउँछन् श्राद्ध गर्ने, पूजा गर्ने। र फेरि म एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ नि, जस्तो कि अब कोही मान्छे बिरामी भएर सिटामोल खान नपाएर चाहिँ नि तपाईँको चाहिँ मरिरहेछन् बाहिर हस्पिटलमा, त्यहाँ 5 रुपियाँ माग्यो भने कसैले दिँदैनन्। यो पोखरीमा चाहिँ तपाईँको पैसा यति फालेको छ कि, यति फालेको छ कि तपाईँको कुरै छोडिदिनुहोस् कि, यो पोखरीमा यति पैसा फालेको छन् कि, यति फालेका छन् कि खानेकुराहरू त्यत्तिकै फालेको छन् कि यिनीहरूले। त यहाँ तपाईँको चाहिँ जताततै यो अब यो तपाईँको धर्मको आस्थाको नाममा यो एउटा विकृति भनौँ या यसलाई के भनौँ होइन, तपाईँको चाहिँ यो चाहिँ के छ भन्दाखेरि यहाँ यो धेरै कुराहरू खानेकुराहरू त्यत्तिकै यहाँ सडिरहेको छ, पोखरीमा गनाएर चामल, केरा, स्याउ हरेक चिजहरू चाहिँ यहाँ फालिरहेको छ। अनि तपाईँको त्यो बाटोमा खाना नपाउने मान्छेहरूलाई बाँडिदिए हुन्थ्यो, बाँड्दै हुन्थ्यो होइन, त्यो गर्दै हुन्थ्यो। त्यो चाहिँ एउटा धर्म होला। यहाँनिर फाल्नु त्यो एउटा मलाई चाहिँ अलि अनैतिक कुकृति जस्तो लाग्यो होइन। मैले चाहिँ यही भन्न चाहेँ। अब मेरो कुराहरूलाई प्रतिक्रियाहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ अलिकति जाउँ न है दिदी, दिदी अलिकति जाउँ। ए हामी चाहिँ अब अहिले चाहिँ अब बाहिर निक्लिने कोसिस, निक्लिने प्रयासमा छौँ हामी अहिले। अब यो भित्रको चाहिँ मैले देखेँ, यहाँको जुन व्यथिति देखेको छु, यो चाहिँ अत्यन्तै अत्यन्तै धेरै दुःखदायित्व यो चाहिँ मैले चाहिँ देखेको। यहाँ अत्यन्तै धेरै यहाँ खानेकुराहरू त्यत्तिकै तपाईँको चाहिँ यो एकदमै ऊ भइरहेको छ, यो एकदमै नाश भइरहेछ। यो मान्छेहरू चाहिँ त्यहाँ खान नपाएर भोकै। अब तपाईँको यहाँनिर आएपछि चाहिँ उनीहरूले पैसाहरू पनि फेरि तपाईँको खर्च गर्न पनि नडराउने कि फाल्ने कि पैसा फेरि मजाले फालिदिने के, त्यो तलाउतिर पैसा फालिदिने, मजाले फालिदिने। अब उनीहरूले पैसा किन फालिदिने? अब त्यो व्यक्ति मान्छेलाई त्यो एउटा आँखा नदेख्ने मान्छे हुन्छ, जो खुट्टा नदेख्ने मान्छेहरू हुन्छ, नभएको मान्छेहरू हुन्छ, तिनीहरूलाई चाहिँ तपाईँको फेरि नदिने भनेपछि अब मलाई अलिकति त्यो दुःख लाग्यो साथीहरू। म जोड्दै जानेछु यो भिडियोमा तपाईँहरूलाई। म अहिले बाटोतिरको पनि देखाउने छु र अहिले चाहिँ म एकछिन यो भिडियोलाई यहाँ ब्लक गर्छु। म एउटा चाहिँ नि यहाँ एउटा आमै हुनुहुन्छ, मेरो नि आमा हुनुहुन्न, म त्यस कारणले यहाँ आएको हुँ। म नि आस्तै राखेर आएको मान्छे हो त हुन चाहिँ। अब यो चाहिँ म अहिले अब एउटा आमै मैले बाटोमा भेटेको थिएँ, ती आमैलाई चाहिँ नि हामी यो दान दिन्छौँ है त। केही खानेकुराहरू छ, हामीले चाहिँ वेस्टेज गरेनौँ र त्यो वेस्टेज नगरेको खानेकुराहरू चाहिँ बाँडिदिन्छौँ हामी अहिले यहाँ। ल साथीहरूलाई चाहिँ अब हामीले चाहिँ यो हामीले भित्र यो वेस्टेज चामल फ्याँकेनौँ। हामीले चाहिँ एउटा जस्तो कि त्यहाँनिर अरूले चाहिँ यो चामलहरू चाहिँ मजाले ओइराइरहेको थियो कि फ्याँकिरहेको थियो, त्यो कुवामा लगेर चाहिँ मजाले चामलहरू त्यो फलफुलहरू सबै फालिरहेको थियो। हामी चाहिँ यो आमैलाई चाहिँ यहाँ बसेको रहेछन्, यो आमैलाई चाहिँ ल आमै तपाईँलाई चाहिँ हामीले चाहिँ यो सामानहरू चाहिँ हामीले त्यहाँ फ्याँकेनौँ, किनभने तपाईँलाई दिने भनेर हामीले यता लिएर आयौँ। त्यहाँ हामीले यो आमैलाई दियौँ कि हामीले चाहिँ त्यहाँ सबले कुवामा फ्याँकिरहेछ, चामलहरू जम्मै फ्याँकिदिरहेछ नि, त्यो फ्याँक्नको साटो त यस्तो मान्छेहरूलाई दियो भने यो धर्म हुन्छ। त्यहाँनिर त्यो फलफुलहरू त्यत्तिकै फालिरहेछ, कुहिरहेछ। अब खाना नपाउने मान्छेहरूलाई चाहिँ दिएको छैन, बरु हामीले दिने हो, यसलाई चाहिँ त्यो गर्ने फाल्ने होइन भन्न चाहन्छु म। हामीले आमालाई ल्याएर दियौँ, हामीले त्यहाँनिर चढाएनौँ, हामीले पैसा पनि फालेनौँ त्यहाँ, पैसा पनि हामीले आमालाई ल्याएर दियौँ होइन, हामीले चाहिँ फालेनौँ है त। अब हामी चाहिँ बाहिर निक्लिने प्रयासमा छौँ। धेरै वेस्टेज तपाईँको चाहिँ त्यो अब चामल चढाउने भनेको छ, त्यो कुवामा फ्यालेको छ पुरै। अब त्यो कुवामा यस्तो फ्यालेको छ कि अब पैसाहरूदेखिबाट लिएर होइन दुनियाँथरी फ्यालेको छ होइन। अब हामीले चाहिँ त्यसलाई चाहिँ गऱ्यौँ। मैले फेरि एकछिन बन्द गर्छु, बाटोमा बनाउँछु मैले केही। ल साथीहरू, अघि जाँदाखेरिको चाहिँ मैले भिडियो बनाएको थिइनँ, अहिले चाहिँ फर्किँदाखेरि चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। मान्छे बाटोमा घचाघच छ अब, तर हामी चाहिँ अब कलङ्कीबाट चाहिँ तल गुर्जुधारासम्म, तल यहाँ सतुङ्गलसम्म आएको गाडी भाडा आज 50 रुपियाँ है।
जुन गाडी भाडा तपाईँको हामीले सोचेको थियौँ कि माथि मन्दिरसम्म नै आउने होला भन्ने सोचेको थियौँ, तर मन्दिरसम्म होइन रहेछ गाडी आउने है। यो गाडी चाहिँ तपाईँको ठ्याक्क त्यो गुर्जुधारा सतुङ्गलसम्म आउँदो रहेछ। अनि मान्छेहरू धेरै छ, आस्था छ, हिन्दू धर्ममा आस्था छ मान्छेलाई है। किन आस्था छ त भन्दाखेरि अब क्रिस्चियन मुसलमान के अरे इसाई होइन, हरेक धर्महरू छ। त्यो धर्महरू प्रचार गर्नुपर्छ। त्यसमा चाहिँ मान्छेहरूलाई ल्याउनको लागि चाहिँ तपाईँको चर्च मण्डलीहरू बनाउनु परेको छ। चर्च मण्डलीहरू बनाएका छन् होइन। अब तिनीहरूले चाहिँ नि दुनियाँ चर्च मण्डलीहरू बनाएर त्यहाँनिर चाहिँ नि गएपछि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ मुठीदान भन्ने, ऊ दान भन्ने, त्यहाँबाट चाहिँ नि बाहिर विदेशबाट डलरहरू आएको छ होइन। त्यो भनेको एउटा दोकान हो, एउटा व्यापार हो। तर आज यहाँ जो पनि आएका मान्छेहरू छन् पूर्ण रूपमा आस्थाको रूपमा आएका छन् मान्छेहरू, पूर्ण रूपमा आस्था, शुद्ध विशुद्ध मनले। यहाँ कसैले बोलाएर यहाँ आउनुपर्छ भनेर आएको होइन। एउटा धार्मिक सोच यो कैयौँ वर्षदेखि कति सय वर्षदेखिबाट चाहिँ यो माता तीर्थ भन्ने मन्दिर चाहिँ स्थापना जुन यहाँनिर पत्ता यहाँ भयो, जुन भयो त्यो बेलादेखिबाट यो घुइँचो छ, यहाँ चलिरहन्छ, यो कसैले पनि रोक्न सक्दैन। तर पनि आज जो मान्छेहरू चाहिँ तपाईँको हिन्दू सनातन बौद्धिक हिन्दू सनातन धर्म सहितको हिन्दू राष्ट्र भनेर चाहिँ जुन एउटा आन्दोलन चलिरहेको छ, एउटा जुन चाहिँ तपाईँको यो जुन एउटा हत्या, एउटा हिंसाको एउटा चाहिँ एउटा जुन भमरी एउटा चाहिँ राजनीतिक दल पार्टीहरूले चाहिँ यो जुन सिर्जना गरिरहेको छन्, उनीहरूले चाहिँ एउटा जुन दोकान थापिरहेको छन्, यसलाई हामीले स्वयंले मेटाउनुपर्छ। हामी स्वयं जनताहरूले मेटाउनुपर्छ। हामी र पुर्खाहरूले हामीलाई सिकाएको भनेको हामी हिन्दू नै रहेछौँ भनौँ न, हामी हिन्दू नै रहेछौँ। जुन बेला म एउटा कुरा के सोध्न चाहन्छु तपाईँहरूलाई भने, बौद्धिक हिन्दू सनातन, बौद्धिक धर्म हिन्दू सनातन।